कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय अनन्तानन्त कल्याण गुणगण निलय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि श्री कृष्ण सर्वेश्वर मधुसूदनको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैँ आज पनि उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद्भागवत महापुराणभित्र अन्तर्निहित श्रीकृष्ण भगवानका अक्षर विग्रहहरू, भगवत वाणी, संस्कृतका पद पदको अन्वेषण गरिरहेका छौँ। भगवान श्रीकृष्ण तत्त्वलाई भागवत अन्वेषण गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका नवौँ अध्यायहरूलाई हामीहरूले पूर्व कक्षामा हेरेका थियौँ। यहाँ भगवान ब्रह्माले गर्नुभएको स्तुतिबाट भगवान नारायण प्रसन्न हुनुभएको छ र ब्रह्मालाई सृष्टि गर्नका लागि आशीर्वाद प्रदान गर्नुभएको छ। आशीर्वाद दिँदै, हे ब्रह्मदेव, हजुरले भागवत तत्त्वको ज्ञान गर्नुहोस् र पुनः तपस्या गर्नुहोस्, पश्चात हजुर सृष्टि कर्ममा प्रवृत्त हुनुहुनेछ भनेर यसरी ब्रह्माजीलाई आज्ञा गरेर आदेश दिएर भगवान नारायण अन्तर्ध्यान हुनुभएको छ। हामीले नवम अध्यायमा यस्ता प्रसङ्गहरूलाई हेऱ्यौँ। अब अगाडि दशौँ अध्यायमा गएर विदुरजी के कस्ता प्रश्न गर्नुहुन्छ मैत्रेयजीसँग, मैत्रेयजी विदुरजीलाई के भन्नुहुन्छ, आउनुहोस् प्रवेश गरौँ। विदुर उवाच अन्तर्हिते भगवती ब्रह्मालोक पितामह प्रजा ससर्ज कतिधा दैहिकीर्मानसी विभुः। विभुः व्यापक, लोक पितामह सारा संसारका पितामह हुनुभएका ब्रह्माजीले भगवती अन्तर्हिते भगवान नारायण अन्तर्ध्यान भइसकेपछि कतिधा कति प्रकारका दैहिकी भनेको दैहिक र मानसी भनेको मानसिक प्रजाहरूलाई चाहिँ ससर्ज सृष्टि गर्नुभयो। दैहिक देहबाट उत्पन्न हुने र मानसिक मनबाट स्मरण गर्ने बित्तिकै उत्पन्न हुने, यस्ता खालका कति प्रकारका प्रजाहरूको सृष्टि गर्नुभयो भनेर यहाँ विदुरजी महाराजले मैत्रेयजीसँग प्रश्न गर्नुभयो। अगाडि भन्नुहुन्छ, ये च मे भगवान् पृष्टास् त्वय्यर्था बहुभेतम तान् वदस्वानुपूर्वेण छिन्दिन सर्वसंशयान्। हे बहुवित्तम, विदुरजी महाराज भन्दै हुनुहुन्छ, हे धेरै ज्ञान हुनुभएका बहुवित्तम, हे भगवान, हे ऐश्वर्य सम्पन्न मैत्रेयजी, मे मद्वारा त्वयि हजुर अर्थाहा सोधिनुभएका ये जति पनि मैले हजुरलाई गरेका ये जति पनि पृष्ठाहा प्रश्नहरू छन् तान तिनीहरूलाई आनुपूर्वेण क्रमेण क्रमसँग चाहिँ वदस्व भन्ने, मैले गरेका प्रश्नहरूको उत्तर क्रमैसँग हजुरले दिनु हो। त्यति भएपछि के हुन्छ भन्दा नह मेरो सर्वसंशयान सबै प्रकारका संशयहरूको छिन्दी छेदन हुनेछ। मेरा सबै संशयहरूलाई छेदन गरिदिनुहोस्। मैले जति प्रश्न हजुरसँग बिन्ती बिसाएँ ती सबैको क्रमशः उत्तर दिँदै दिँदै हजुर जानुहोस् प्रभु भनेर यसरी विदुरजीले मैत्रेयजीलाई भन्नुभयो। अगाडि सुतजी महाराज भन्नुहुन्छ, एवं सञ्चोदितस्तेन क्षत्रा कौसारवो मुनिः प्रीतः प्रत्याहतान् प्रश्नान् हृदय स्थानथ भार्गव। हे भार्गव, सुतजी महाराज भन्दै हुनुहुन्छ, हे शौनकजी, अथ अनन्तरम त्यस पश्चात तेन क्षत्रा ती विदुरजीद्वारा एवं यस्ता प्रकारले सञ्चोदितः प्रेरित हुनुभएका भनौँ न, प्रेरित हुनुभएका कौसारवः मुनि मैत्रेयजी महाराज जो मुनि हुनुहुन्थ्यो उहाँले प्रीतः प्रसन्न भएर हृदयस्थान तान प्रश्नान हृदयमा भएका भगवत तत्व ज्ञानले युक्त तान प्रश्नान ती प्रश्नहरूको प्रत्याह उत्तर दिनुभयो। बिस्तारै क्रमशः उत्तर दिन लाग्नुभयो मैत्रेयजीले। मैत्रेय उवाच विरिञ्चोऽपि तथा चक्रे दिव्यं वर्षशतं तपः आत्मन्यात्मानमावेश्य यदाह भगवानजः। मैत्रेयजी विदुरजीलाई भन्दै हुनुहुन्छ, हे विदुरजी, अजह भगवान यथा आह, अजन्मा भगवान नारायणले जुन कुरा भन्नुभएको थियो, विरिञ्च अपि, विरिञ्च भनेका ब्रह्माजीले पनि तथा त्यस्तै गरेर आत्मानम आत्मनि आवेश्य भने आत्मानम भनेको आफ्नो मनलाई आत्मनि भगवानमा आवेश्य पूर्णतया लगाएर दिव्यम वर्ष शतम दिव्य 100 वर्षसम्म चाहिँ तपः चक्रे तपस्या गर्नुभयो। भगवानले भन्नुभएको थियो भागवत तत्त्वको ज्ञान गर्नुहोस्, तपस्या गर्नुहोस्, तपाईँ सृष्टिक्रम अगाडि सञ्चालन गर्न सक्नुहुन्छ तपाईँले भनेर यसरी जसरी भन्नुभएको थियो त्यसरी नै 100 वर्षसम्म, दिव्य 100 वर्ष, फेरि लौकिक 100 होइन, दिव्य 100 वर्षसम्म ब्रह्माजीले तपस्या गर्नुभयो। तद्विलोक्याब्ज सम्भूतो वायुना यदधिष्ठितः पद्ममम्भश्च तत्काल कृतवीर्येण कम्पितम्। कालकृतवीर्येण समयको त्यो अनन्त पराक्रमले युक्त भएको अथवा कालको अनन्त पराक्रमले युक्त भएको वायुना वायुद्वारा पद्मम अम्भश्च भगवानको आश्रय पद्म है लोकमय कमल र अम्भश्च जल पनि कम्पितम अब के हुन लाग्यो, हलचल हुन लाग्यो। अब ठुलो चाहिँ हावा हुरी बतास आउन लाग्यो। बतास मतलब यस्तो वायु आयो जसले गर्दाखेरि ब्रह्माजीको कमलासन डगमगाउन लाग्यो, यता समुद्रमा छालै छाल आउन लाग्यो। यसरी आएको वायु देखेर चाहिँ अब्ज सम्भूतः भनेका कमलमाथि उत्पन्न हुनुभएका ब्रह्माजीले तद्विलोक्य त्यो कुरा देखेर, अब यसको अन्वय तल्लो श्लोकसँग गर्नुपर्छ फेरि। अब अगाडि के छ त भन्दा तपसा येधमानेन विद्यया चात्मसंस्थया वृद्ध विज्ञान बलो न्यपाद वायुं सहाम्भसा। अब के भयो त भन्दाखेरि आत्मसंस्थया विद्यया आत्मामा भएको आत्मतत्त्वको ज्ञानद्वारा र हि निश्चय नै एधमानेन बढिरहेको तपसा तपस्याद्वारा के भएको छ, विवृद्ध विज्ञान बल बढेको छ विशिष्ट ज्ञान र बल पनि। यस्ता अब्ज सम्भूत भनेका ब्रह्माजीले के गर्नुभयो भन्दा सह अम्बसा जलसहित वायुम सारा वायुलाई न्यपात पान गरिदिनु भयो। जलसहित सारा वायु जो चाहिँ प्रलयकालीन अवस्था सिर्जना गरिरहेको थियो त्यो सबैलाई पान गरिदिनु भयो। तद्विलोक्य वियति व्यापी पुष्करं यदधिष्ठितम् अनेन लोकान् प्राग्लीलान् कल्पितास्मित्यचिन्तय। यद अधिष्ठितम जुन आश्रय रूप थियो पुष्करम भनेको कमल, त्यसले चाहिँ वियद व्यापी भनेको आकाशलाई ढाक्न आँटेको विलोक्य देखेर अनेन प्रालीनान लोकान यही कमलद्वारा चाहिँ अब पहिलो जन्ममा लीन भएका सबै लोकहरूलाई चाहिँ कल्पितास्मि कल्पना गर्छु भनेर इति यस्तो अचिन्तयत चिन्तन गर्नुभयो। अब यही कमलमा चाहिँ पहिलो कल्पमा लीन भएका जति पनि लोकहरू थिए ती सबैको यही कमलमा चाहिँ लोकमय कमलमा के गर्नु पर्यो, कल्पना गर्नु पर्यो भनेर यसरी ब्रह्माजीले चिन्तन गर्नुभयो। पद्मकोशं तदावेश्य भगवद कर्म चोदितः एकं व्यभाङ्क्षे दुरुधा त्रिधा भाव्यं द्विसप्तधा। तदा त्यो समयमा भगवत कर्म चोदितः भगवानका प्रेरणाद्वारा सृष्टि कर्ममा लाग्नुभएका भनौँ न सृष्टि गर्नका लागि उद्यत हुनुभएका यस्ता ब्रह्माजीले द्विसप्तधा 7 दुना 14 भुवन, त्यस्तै गरेर उरुधा अरू पनि धेरै हुन सक्ने भएका भाव्यम हुन सक्ने भएको पद्मकोशम त्यो पद्मकोश जो कमल थियो त्यसमा आवश्य प्रवेश गरेर एकम त्यो एक कमललाई के गर्नुभयो, त्रिधा व्यवांशी तीन तीन भागमा विभाजन गर्नुभयो। के के भन्दा भूर्भुवः स्वः, यसरी तीन भागमा त्यो लोकमय कमललाई के गर्नुभयो, ब्रह्माजीले विभाजन गर्नुभयो। एतावान् जीवलोकस्य संस्थाभेदः समारितः धर्मस्य ह्यनिमित्तस्य विपाक परमेष्ट्यसौ। जीवलोकस्य एतावान् संस्थाभेदः समारितः, जीव लोकको अथवा प्राणीहरूको वासस्थान भएको एतावान यसरी तीनवटा भूर्भुव स्व आदि गरेका संस्थाभेद, संस्थाको भेद भनौँ न, लोकको कल चाहिँ विभाग समारितः मैले हजुरलाई बताएँ। अब असौ परमेष्टि जो ब्रह्माजी हुनुहुन्छ, यी ब्रह्माजी भनेका चाहिँ हि निश्चय नै अनिमित्तस्य अनिमित्त स्वरूप हुनुभएका भगवानका धर्मस्य धर्मको विपाकः परिपाक हुनुहुन्छ, परिणाम हुनुहुन्छ। ब्रह्माजी भगवानकै धर्मका परिपाक हुनुहुन्छ, धर्मावतार हुनुहुन्छ भनेर यसरी मैत्रेयजीले विदुरजीलाई बताउनुभयो। अगाडि अब विदुरजी भन्दै हुनुहुन्छ, यदार्थ बहुरूपस्य हरेरद्भुत कर्मणः कालाख्यं लक्षणं ब्रह्मन् यथा वर्णयन प्रभो। अद्भुत कर्मणः बहुरूपस्य हरेः, अद्भुत अद्भुत लीला कर्म गर्नु हुने यस्ता बहुरूप अनन्तानन्त रूपले युक्त हरे हरि भगवानको कालाख्यम लक्षणम, काल नाम गरेको लक्षणको बारेमा चाहिँ यत जुन आत्थ हजुरले भन्नुभयो हे ब्राह्मण, हे मैत्रेयजी, हो त्यसलाई चाहिँ यथा विस्तारपूर्वक नह मलाई वर्णन गर्नुहोस् हे प्रभु, हे मैत्रेयजी भनेर यसरी यहाँनिर विदुरजीले पुनः भगवानको काल नाम गरेको लक्षणलाई चाहिँ बताउन लाउनुभयो। फेरि प्रश्न गर्नुभयो। अगाडि मैत्रेयजी भन्नुहुन्छ, गुणव्यतिकराकारो निर्विशेषो प्रतिष्ठितः पुरुषस्तदुपादानम् आत्मानं लीलया सृजत। गुणव्यतिकराकारः, गुणानां व्यतिकरो महदादि परिमाणः तेनैव अवक्रियते यः स कालः। यहाँ श्रीधर स्वामी भन्नुहुन्छ गुणानां व्यतिकरः, गुणहरूको व्यतिकर भनेको महत्तत्व आदि गरेका परिणाम तिनीहरूको विकार सहित, मतलब नित्य निरन्तर सदा सर्वदा परिवर्तित भइरहने खालको यस्तो विशेषता भएका निर्विशेषः, निर्विशेष अप्रतिष्ठितः भनेको सधैँ एक ठाउँमा प्रतिष्ठित नरहने यस्तो काल जो छ, यो काललाई चाहिँ आत्मानम आफ्नो उपादानम कारण स्वरूप मानेर पुरुष भगवान नारायणले चाहिँ लीलया लीलापूर्वक आत्मानम असृजत, आफूलाई विभिन्न भाग विभिन्न रूपमा विभक्त गर्नुभयो भनौँ न। काललाई नै कारण मानेर, काललाई कारण मानेर भगवानले आफ्नै के गर्नुभयो, विभाजन गर्नुभयो, आफैलाई विस्तार गर्नुभयो। विश्वं वै ब्रह्म तन्मात्रं संस्थितं विष्णुमायया ईश्वरेण परिच्छिन्नं कालेन व्यक्तमूर्तिना। विष्णुमायया, भगवान विष्णुको माया स्वरूप भएकी यी मायाद्वारा अथवा त्रिगुणात्मिका मायाद्वारा वै निश्चय नै संस्थितम रहेको इदम विश्वम, यो विश्व जो छ त्यो चाहिँ ब्रह्म तन्मात्रम, ब्रह्मको स्वरूप नै हो। ब्रह्मको स्वरूप नै के रहेछ त भन्दा यो विश्व हो, जो भगवानकी मायाद्वारा के हुन्छन् भन्दाखेरि प्रत्याभूत हुन्छन्। मायाले विश्वका रूपमा प्रत्याभूत चाहिँ गराउँछिन् भगवानलाई। भगवान स्वयं विश्वरूप हुनुहुन्छ। ईश्वरेण परमात्मा भगवानले अव्यक्त मूर्तिना भनेको अव्यक्त स्वरूप हुनुभएका कालेन काल स्वरूप भएर यो विश्वलाई चाहिँ के गर्नुहुन्छ, परिच्छिन्नम ढाक्नुहुन्छ। स्वयं भगवान ईश्वरले काल स्वरूप भएर यो सारा संसारलाई ढाक्नुहुन्छ। तर भगवानले आफ्नी माया शक्तिद्वारा स्वयं आफै नै विश्वका रूपमा परिणत हुनुभएको छ। यथेदानीं तथाग्रे च पश्चादप्येतदीदृशं सर्गो नवविधस्तस्य प्राकृतो वैकृतस्तु यः। एतत् यो विश्व, यो परिवर्तनशील भएको विश्व जो छ त्यो चाहिँ यथा जस्तो इदानीम यो अहिलेका समयमा छ, तथा त्यस्तै नै अग्रे भनेको भूतकालमा पनि र पश्चात भविष्यमा पनि ईदृशम त्यस्तै नै रहनेछ। तस्य त्यसको नवविधः सर्गः, नौ प्रकारको सृष्टि भएको छ अथवा 9 प्रकारले सृष्टि हुन्छ। त्यो विश्वको सृष्टि 9 प्रकारले हुन्छ। यह त जुन त प्राकृत वैकृत, प्राकृत र वैकृत छ, यो चाहिँ दशौं सृष्टि हो। मतलब यो विश्वमा 9 प्रकारका सृष्टिहरू हुन्छन्, जो प्राकृत र वैकृत छन् यिनीहरू चाहिँ दसौँवा सृष्टि हुन् भनेर यहाँ बताउनु भयो। अगाडि भन्नुहुन्छ काल द्रव्य गुणैरस्य त्रिविधः प्रतिसंक्रमः आद्यस्तो महतः सर्गो गुणवैषम्यमात्मनः। काल द्रव्य गुणैः अस्य त्रिविधः प्रतिसंक्रमः। अस्य विश्वस्य, विश्वको चाहिँ काल, द्रव्य र गुण, द्रव्य गुण गरेर त्रिविध तीन प्रकारका प्रतिसंक्रमः प्रलयहरू हुन्छन्। मतलब अथवा काल द्रव्य गुणैः भन्दा यहाँनिर नित्य, नैमित्तिक र प्राकृतिक यी तीन प्रकारका लयहरू हुन्छन्। आद्यस्तु यो पहिलो जो सर्ग छ, आद्यस्तु सर्ग महतः, पहिलो अघि जुन 9 प्रकारको सर्ग त्यसमा प्राकृत र वैकृत गरेर 10 प्रकारका सर्ग सृष्टि भनेर भन्यो नि, त्यसमा आद्यस्तु पहिलो सर्ग जो छ त्यो चाहिँ महतः महत्त्व आदिको सर्ग सृष्टि हो। त्यो महतत्व आदिको सृष्टि चाहिँ के हो त भन्दा आत्मनः परमात्मा भगवानमा चाहिँ गुणवैषम्य, गुणको विषमता हुन्छ। महतत्व आदिको सृष्टि हुँदा भगवानमा गुणको विषमता हुन्छ। यसरी पहिलो सृष्टि हुन्छ। अब क्रमशः यहाँ द्वितीय, तृतीय, चतुर्थ आदि सृष्टिको वर्णन अगाडि हुन्छ। हामी भोलिको स्वाध्याय कक्षामा यहाँदेखि अगाडिका प्रसङ्गलाई हेर्नेछौँ। आजको यो भगवान श्रीकृष्णका श्रीचरणमा विश्राम गर्दछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवान को।